बाजागाजा लगायतका कुराहरू चाहिँ अथवा पगरीका कुराहरू, यी यस्ता कुराहरू हामीले कसरी प्रयोग गर्ने हो अब भन्ने ढङ्गले हाम्रो किराँत राई सांस्कृतिक कलाकार सङ्घले विगतमा पनि विभिन्न कुराहरू राई जातिको विषयमा हाम्रा शब्दका कुराहरू, जस्तै पहिला हामी चण्डी भन्ने पनि सुनिन्थ्यो, पछिल्लो समय हामीले त्यसलाई साकेला भन्न थालेका छौँ। यी यस्ता सुधारका कुराहरू गर्नेदेखि लिएर हामीले यो गाजा बाजाहरूलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने सम्बन्धमा यहाँहरू मार्फत, आदरणीय पत्रकारज्यूहरू मार्फत चाहिँ यो प्रसार गर्नको लागि पनि आज यो प्रेस मिट चाहिँ आज यो धरानको यमल स्मृति सङ्ग्रहालयमा चाहिँ आयोजना गरेका छौँ। सुरुमा म आसन ग्रहणको कार्यक्रमतर्फ अगाडि बढ्छु। सुरुमा अध्यक्षताको आसन ग्रहण गर्नका लागि हाम्रो किराँत राई सांस्कृतिक कलाकार सङ्घका केन्द्रीय अध्यक्ष शालिक सदाशिवज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी हाम्रो किराँत राई सांस्कृतिक कलाकार सङ्घकै केन्द्रीय सदस्य हुनुहुन्छ बसन्त बान्तवा राईज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्छु। यसै गरी हाम्रो किराँत राई सांस्कृतिक कलाकार सङ्घका पूर्व केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँ अहिले किराँत राई यायोफा सुनसरीका वर्तमान सदस्य हुनुहुन्छ बसन्त हाम्रो चन्द्र बान्तवाज्यूलाई पनि उहाँलाई आसन ग्रहणको अनुरोध गर्छु।
कस्तो तर्सेको?
किराँत राई सांस्कृतिक कलाकार सङ्घका सुनसरी अध्यक्ष हेमन राईज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी हाम्रो पत्रकार महासङ्घ सुनसरीका सहसचिवज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ, तीर्थ कार्कीज्यू, उहाँलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। उमा चाम्रे हुनुहुन्छ, उमा अनलाइन मिडिया टिभी होइन, उमा अनलाइन टिभीबाट। यसै गरी डेभिड कुशल शेर्पाज्यू, उहाँलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। यसै बिचमा हामी यो प्रेस मिट किन आयोजना गरेका छौँ भन्ने विषयमा केही प्रश्न पार्नलाई त्योभन्दा अघि ए हजुर, यो प्रेस विज्ञप्ति पढेर वाचन गरिदिनु हुन।
किराँत राई सांस्कृतिक कलाकार संघ केन्द्रीय कार्य समिति काठमाडौँ नेपाल। प्रेस विज्ञप्ति। किराँत राई सांस्कृतिक कलाकार संघ किराँती राई समुदायको जीवन दर्शन, मुन्दुम, भाषा, धर्म, संस्कार, संस्कृति, लिपि, इतिहास, ऐतिहासिक तथा पुरातात्विक गढी कोटघरहरू, सांस्कृतिक पहिचान र सभ्यतालाई गीत, सङ्गीत, वृत्तचित्र, चलचित्र, साकेला सम्बन्धी वृत्तचित्र, सिली, चित्रकला, मूर्तिकला, वास्तुकला, नाटक, हस्तकला आदिको माध्यम मार्फत अभिलेखीकरण, संरक्षण, सम्वर्धन तथा प्रवर्धन गर्दै आएको र विगत लामो समयदेखि आफ्नो पहिचानलाई स्थापित गर्नको लागि एक नम्बर प्रदेशलाई किराँत नामाङ्कनको लागि आन्दोलनरत रहेको सबैमा जगजाहेर छ। किराँत सभ्यताको गर्भमा हुर्किएको साकेला उभौली, उधौली, महान चाड, मौलिक वेशभूषा, सांस्कृतिक मौलिक बाजागाजा, पगरी, फेटा, साकेला सिली र गीत जस्ता मुन्दुमी दृष्टिकोणले प्रयोग हुने मूर्त र अमूर्त संस्कृतिहरूको गलत प्रयोग र विचलनप्रति सांस्कृतिक सङ्घको गम्भीर ध्यानाकर्षण भएको र सङ्घको स्पष्ट धारणा राख्न चाहन्छौँ। किराँतीहरूको जीवन दर्शन मुन्दुम। मुन्दुम भनेको किराँतीहरूको विश्व, जीवन र जगतलाई बुझ्ने दृष्टिकोण हो। यो हजारौँ वर्षको समष्टि र अनुभवहरूको श्रृङ्खला हो। यो कुनै एक व्यक्तिको ज्ञानबाट निःसृत नभई सामूहिक रूपमा पुर्खाहरूको अनुभवबाट आर्जित विकसित बौद्धिक विरासत हो। मुन्दुमलाई किराँत संस्कृतिको मुख्य आधार मानिन्छ र मुन्दुमभित्र जन्मदेखि मृत्युसम्मको संस्कार संस्कृति सहित व्यावहारिक जीवनका राजनीतिक, सामाजिक विकास, आर्थिक प्रणाली, न्याय प्रणाली, सम्पूर्ण सांस्कृतिक जीवन पद्धतिलाई मुन्दुमले निर्देशित गरिएको हुन्छ। मुन्दुम दर्शनमा प्रकृतिको सम्मान, प्रकृतिवाद, पितृको सम्मान, पितृवाद, आत्माको सम्मान, आत्मवाद र भौतिकवाद र विज्ञानको समावेश छन्। त्यसले किराँत राई सांस्कृतिकसँग जोडिएर आएको मौलिक बाजागाजा, वेशभूषा, फेटा, मौलिक चाड साकेला सिली, मुन्दुमी सामग्री वाबु, सोलोया, चिन्डो आदि मूर्त तथा अमूर्त संस्कृतिको प्रयोग गर्दा मुन्दुमी विधि प्राण प्रतिष्ठा भएकोले सोही आचार संहिता अनुसार प्रयोग गर्नु सान्दर्भिक हुनेछ। 1. साकेला सिली र मौलिक बाजागाजाको प्रयोग।
मुन्दुमी व्याख्या र दर्शनमा के छ भने मौलिक सांस्कृतिक चाड साकेलामा बाजागाजाहरू ढोल, झ्याम्टा, सिली, मिन, कोमी, चिन्डो, त्यसलाई हामी वाबुक पनि भन्छौँ, पुङ बाजा र सिली अभिनयात्मक नृत्यकला र मौलिक वेशभूषाको प्रयोग हुन्छ। यो कार्यहरू नाक्चुङहरू मुन्दुमी यात्रा गर्दा सांस्कृतिक चाडहरू साकेला उभौली उधौली, थौमो, सेग्रो, मालुदेल, वाडाङमी, चौवा, नागपूजा, भूमिपूजा, ओमाङ्क, तोसखाम, ढिउलु, चारी, डुङवाकुम, वाडामी, वाडाङमेट आदि कुलपित्र कार्यहरू मछामा, माङ्गे, भुइडुङ, छौवा, सामखा शुभ कार्यहरू, वाइको गर्भपूजा, सन्तान लाभको कामना, विवाह, घरपैँचो भनेको नयाँ घर निर्माण गर्दा, अशुभ कार्यहरू मृत्यु संस्कार, राम्रो नराम्रो मरण, सर्वसाधारण र नाकछुङ अथवा अर्थात् बिजुवा धामीहरू, ऋषिमी मुन्दुमीहरूले सिलीहरू नाच्छन् र अवसरहरू भन्दा अरू बेला वा समयमा सिली नाच्नु र प्रयोग गर्नु नहुने मुन्दुमी मान्यता रहेको छ। यी संस्कृतिहरू गर्दा मुन्दुमी विधि प्रिसिया, प्रिसिया भनेको प्राण प्रतिष्ठा अनुसार गाजाबाजाहरू खोल्ने र राख्ने प्रचलन रहिआएको छ। यस अवसरमा विशेष सिली नाच्ने र गीत गाउने, ढोल झ्याम्टा बजाउनु हुने, यसबाहेक अरू कार्यहरूमा वर्जित अर्थात् निषेध गरिएको र कतै कसैबाट भए कुलमा हानि हुने, शुभ्यखाव्य नहुने, ज्यानसम्म तलमाथि हुने, मुन्दुमी दर्शन अनुरूप नहुने, अझ सिली नाच्न नजाने, मृत्युसम्म हुने जनविश्वास रहिआएको छ। तर आजभोलि यस मुन्दुमी मान्यताको विपरीत अनेक कार्यक्रमहरूमा गरिएको पाइएकोले यस्ता कार्यहरू नगर्न अनुरोध छ। सेलुमा वाबुक सोलोया चिन्डोको प्रयोग, यसलाई धेरै प्रकारको नामहरूबाट चिनिन्छ। र मुन्दुमी व्याख्या र दर्शन। किराँत राई समुदायले प्रयोग गर्दै ल्याएका चिन्डो अर्थात् वाबुक सांस्कृतिक मौलिक प्रतीकको रूपमा मुन्दुम अनुसार माग्दै आएका छन्। मुन्दुम अनुसार वाबुक सोलोया चिन्डो जीवनको प्रतीकको रूपमा लिने गरिन्छ। मुन्दुममा वर्णित भए अनुसार पृथ्वीको सृष्टिसँगै चिन्डोको लहरा पनि उम्रियो र एउटा हाँगामा चिन्डो, अर्को हाँगामा कुभिन्डो फल्यो। यसको अर्थ कुभिन्डो चाहिँ कुहियो काल जस्तो मृत्युको प्रतीकको रूपमा रह्यो। त्यसैले ग्रह दशा काट्दा कुभिन्डोलाई काट्ने प्रचलन र चिन्डो लामो समयसम्म रह्यो, त्यसलाई जीवनको प्रतीकका रूपमा ल्याए। यसरी सृष्टि भन्ने लहरा एक हाँगा जीवन तत्त्व चिन्डो फल्यो र अर्को हाँगामा मृत्यु तत्त्व कुभिन्डो फल्यो। त्यसकारण मानवको सृष्टिमा दुईवटा विपरीत तत्त्वले बनेको हुन्छ भन्ने दार्शनिक अर्थ लाग्दछ। मुन्दुम दर्शन अनुसार किराँती जीवनको प्रतीकका रूपमा मान्ने मुन्दुमी सामग्री वाबुक, सोलोया, चिन्डोको उत्पत्ति मानव विकासको इतिहास जतिकै पुरानो रहेको छ। प्रयोग गर्ने मुन्दुमी मान्यता।
पूर्ण रूपबाट चाहिँ कङ्क्रिट नभइसकेको अवस्था र धेरैवटा संस्कृतिहरूको बिचमा बाट चाहिँ आफ्नो संस्कृतिलाई चाहिँ जसरी जुन ढङ्गबाट विकास गरेर जानुपर्ने हो त्यो नभइसकेको अवस्था भएको हुनाले हामीसँग भएका कैयौँ विषयहरू बहसको रूपमा मुद्दा उठाउनु पर्ने र आफ्नो हो कि होइन भनेर कित्ता कट गर्नुपर्ने त्यो सिचुएसनमा हामी गुज्रिरहेका छौँ। त्यसो भएको हुनाले देखेको चिज जति सबै कहिलेकाहीँ मेरो संस्कृति हो कि भन्ने हाम्रो त्यो एउटा भान पनि हाम्रो छ होइन। र कोही हाम्रो हुर्किरहेको संस्कृति विकृतिको रूपमा पनि आएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी यो सांस्कृतिक नवजागरणको युगमा भएको कारणले यति बेला धेरैजना अध्येताहरूले आफ्नो कल्चरको बारे गहिरो अध्ययन, त्यो अध्ययन गरेको कुराहरूलाई चाहिँ यहाँहरू जस्तै मिडियाहरूमाथि चाहिँ आम जनतालाई चाहिँ त्यो डेलिभर गर्नुपर्ने र सुसूचित गर्नुपर्ने अवस्थाहरू, खबरदारी गर्नुपर्ने अवस्थाहरू सिर्जना भएको छ। त्यसै कारणले हामीले प्रयोग गर्दै आएका मौलिक बाजागाजाको कुरा, वेशभूषाको कुराहरू र यो कुराहरूमाथि चाहिँ विशेषतः केही हामीसँग त्यस्ता विकृतिहरू, विसङ्गतिहरू केही कुराहरू आए। त्यो आएको कारणले गर्दाखेरि चाहिँ यसको मुन्दुमी व्याख्या के छ र हामीले कसरी प्रयोग गर्ने हो त भन्ने विषयमा आज हामीले मूलतः तीनटा विषयहरूमा चाहिँ तपाईहरुसँग पत्रकार सम्मेलन गरेर यस मार्फत चाहिँ आम हाम्रो जनता सामु चाहिँ हामीले प्रष्ट रूपमा अवधारणा राख्नको लागि चाहिँ यो पत्रकार सम्मेलन आयोजन गरिएको हो। यो पत्रकार सम्मेलन गर्नको लागि गरिएको चाहिँ होइन। र किराँत राई सांस्कृतिक कलाकार संघ चाहिँ विशेष गरेर किराँत राईहरूको सांस्कृतिक मुद्दाहरूलाई उठाउने यो एउटा थलो हो, हैन। यसमा चाहिँ हामीसँग रहेका जति पनि सांस्कृतिक विषयवस्तुहरू हुन्छ, त्यो मूर्त संस्कृति पनि हुनसक्छ, अमूर्त संस्कृति पनि हुनसक्छ। त्यो दुवै मूर्त र अमूर्त संस्कृतिहरूको बीचलाई चाहिँ हामीले गीत सङ्गीतको माध्यमबाट, कलाको माध्यमबाट र हामीले विभिन्न आर्काइभहरू मार्फत, भिजुअल डकुमेन्ट्रीहरूको माध्यमबाट यी सबै ठाउँबाट चाहिँ हामीले चाहिँ उठाउनु पर्ने मुद्दाहरूलाई उठाउने र त्यसलाई चाहिँ बहस पैरवी गर्ने, प्रवर्धन गर्ने, सम्वर्धन गर्ने त्यो हाम्रो संस्थाको मूलभूत हाम्रो एक मात्रै उद्देश्य भएको कारणले गर्दाखेरि चाहिँ हामीभित्र आएका बेला बेलामा यस्ता कुराहरू आएका छन्, ती कुराहरूलाई चाहिँ चिरफार गर्नको लागि चाहिँ यो पत्रकार सम्मेलनको औचित्यता रहेको छ। र अहिले हामी चाहिँ यो 1 नम्बर प्रदेशको जिल्लाव्यापी रूपमा चाहिँ हामी यो अन्तर्क्रिया बहस चाहिँ छलफल गरिरहेको छौँ र हाम्रो उदयपुरदेखि चाहिँ यता ताप्लेजुङसम्म, खोटाङ भोजपुरसम्म चाहिँ यो हाम्रो प्रत्येक जिल्लाहरूमा अन्तर्क्रिया कार्यक्रम सहितको यो एउटा अवेरनेसको कार्यक्रम चाहिँ सञ्चालन हुने पनि यहाँहरूलाई म जानकारी गराउन म चाहन्छु। दोस्रो कुरा मौलिक वेशभूषाको कुरामा उठाउनु भएको छ। यो आदरणीय नाना मनिता चामलिङज्यूले भन्नुभएको छ, यो बेच्ने दोकानहरूको कुरामा पनि के छ फोकस भनेर अलिकति कुराहरू उहाँले उठाउनु भएको छ। स्वाभाविक हो, पहिले हामीले चिन्डो कस्तो बेला प्रयोग गर्ने भनेर हाम्रो मुन्दुमी व्याख्यासहित तपाईँहरूसँग हामी प्रेस मिटमा हामी आएका छौँ। त्यो चिन्डो अति नै पवित्र कार्यको लागि र माङ कुलभित्र बस्ने वासस्थानको रूपमा त्यसलाई हामी प्रयोग गरिसकेपछिबाट त्यो चिजलाई हामीले अहिले कतिपय दौराको तल, सुरुवालको तल फेरमा, तल साइडमा र साडीको पारीमा लगाइएको हुनाले हामीले विगत वर्षदेखि नै यसको विरुद्ध तल लाउनु हुँदैन यो पवित्र चिजलाई भन्ने हिसाबले हामी गर्दै आएको छौँ। र यो जसको जुन जुन सेन्टरबाट बिक्री वितरणहरू भएको छ उहाँहरूसँग पनि हामीले बसेर सल्लाह गरेर अन्तर्क्रिया गरेर उहाँलाई ध्यान आकर्षण गराएर हामीले यो व्यापक रूपमा यो अभियान चलाएका छौँ, होइन। र गत सालको हाम्रो साकेलामा उधौलीमा हामीले काठमाडौँमा पनि व्यापक रूपमा हामीले यो कार्यक्रम गऱ्यौँ। त्यो गर्दाखेरि चाहिँ लगभग लगभग 10,000 जना मान्छे आउने भिडमा 5-6 जनाले चाहिँ लाएर आउनुभयो र उहाँहरूले आउनु हुँदाखेरि भुलवश हामी लायौँ, अब लाउँदैनौँ भन्ने हिसाबको हो। र त्यसको प्रत्यक्ष रूपमा गेटमा म आफैले पनि अब्जर्भेसन गरेर हाम्रो टिमै हामी बसेका थियौँ, होइन। र त्यहाँनिर जो चिन्डो लाएको पारी लाएर आउनु भएको छ उहाँहरूको पिक्चरलाई चाहिँ हामीले ठुलो बनाएर कट्टा गरेका थियौँ भने त्यो नलाउनेहरूलाई चाहिँ हामीले राइट गरेर हामीले पठाएको छौँ, यो ड्रेस चाहिँ हाम्रो हो, यो यसो गर्नु हुँदैन भनेर हामीले त्यो कार्यक्रम गरेका छौँ। र यसपटक पनि सुनसरीका सबै साकेला स्थानहरूमा जिल्ला कार्य समितिले त्यो अभियान चाहिँ लाँदै हुनुहुन्छ र गेट गेटमा हाम्रो साथीहरू बस्नुहुन्छ, सूचना मार्फत यहाँहरूले यसलाई जानकारी गराइदिनुहुन्छ। त्यस कारणले योसँग सम्बन्धित सबै कलेक्सन सेन्टरहरूसँग इभन उत्पादन गर्ने फ्याक्ट्रीसँग पनि हामी बसेर कुराकानी गरेका छौँ, होइन। तर उहाँहरूको भनाइ चाहिँ एक लट सिद्धिनु दिनुहोस् न भन्ने अनुरोध त्यस्तो आएको थियो, तर अब यो लटको कुरा होइन, संस्कृतिलाई यसो गर्नु भएन भन्ने हिसाबले हामीले चाहिँ उहाँलाई सम्मानपूर्ण ढङ्गमा बसेको म जानकारी गराउन म चाहन्छु। अर्को रोहित सरले उठाउनु भएको प्रश्न ठ्याक्कै यो पत्रकार सम्मेलन यसरी नै हामी गरिएको हो कि कति बेला ढोल झ्याम्टाको प्रयोग गर्ने, कति बेला चाहिँ हाम्रो चिन्डोको प्रयोग हुँदो रहेछ, कति बेला चाहिँ यो साकेला सिलीको प्रयोग हुन्छ भन्ने कुरा मुन्दुमी व्याख्या स्पष्ट रूपमा र कुन कुन अवसरहरूमा भन्ने कुरा हामीले प्रेस विज्ञप्तिमा हामीले जनाइसकेका छौँ। त्योभन्दा बाहेक जति पनि गरिन्छ त्यो चाहिँ हाम्रो मुन्दुमी व्याख्या अनुसार चाहिँ त्यो भित्र चाहिँ पर्दैन। त्यस कारणले त्यो राजनीतिक पार्टीको होस् चाहे अरू अरू कार्यक्रमहरूमा होस्, होइन, त्यस्तो कार्यक्रमहरूमा जसले जे गरेर गर्नुभएको छ त्यो नगरिदिनुहोस् भन्ने हाम्रो चाहिँ अनुरोध हो, होइन, हाम्रो आग्रह हो त्यो कुरालाई चाहिँ। अब उहाँहरूले त्यो कुरालाई कतिको मान्नुहुन्छ, र यसको पोजिसन के हुने त भन्ने सन्दर्भको पनि यहाँ प्रश्न जोडिएको छ। भएन भने के गर्ने त भन्ने सन्दर्भमा चाहिँ अब हामीले त्यो अनुरोध गर्ने, आग्रह गर्ने अहिले पहिलो चरणमा हामी गरेका छौँ, होइन। दोस्रो चरणमा धेरै नै दुरुपयोग गरेर पढ्दै गरेर जानुभयो भने चाहिँ त्यो अवस्थामा गर्न सकिने के के छ प्रावधानहरू, त्यो सम्बन्धमा हामी जानुपर्छ भन्ने हामीलाई यो सङ्घलाई चाहिँ त्यस्तो किसिमको लागेको छ। र यसको कार्यान्वयनको पक्षलाई चाहिँ अहिले हाम्रो विषयमा जानकारी गराएर नै सबभन्दा पहिले चाहिँ अगाडि जाने हो भन्ने कुरालाई चाहिँ जहाँसम्म निवास सरले उठाउनु भएको छ, यो चाडपर्वको बेला चाहिँ किराँत प्रदेश माग्ने, पहिचान माग्ने, अरू बेला चाहिँ भोट नहाल्ने भन्ने हिसाबले चाहिँ उहाँले प्रश्न अलि आक्रोशित ढङ्गबाट राख्नु भएको छ। तपाईँको प्रश्नलाई एकदमै सम्मान गर्छु। तपाईँको आक्रोश होइन, त्यो जनतालाई लागेको फिलिङ्स चाहिँ त्यो कुरालाई चाहिँ रिप्रेजेन्ट गरेर तपाईँले ल्याउनु भएको हो, एकदमै स्वाभाविक हो। हामीलाई पनि कहिलेकाहीँ यो कुराले एकदम धेरै पिरोल्छ। अब यो हाम्रो सामाजिक तथा सांस्कृतिक संस्थाभित्रको चाहिँ केही लिमिटेसनहरू हुँदो रहेछन् के। यहाँ जतिसुकै हामीले अगाडि बढेर गए पनि विभिन्न दलमा आबद्धमा विचारसँग जोडिएका साथीहरू यो संस्थामा आएर मेरो पनि साझा घर हो भनेर भन्छ। तथापि याफाभित्र सांस्कृतिक सङ्घभित्र पसिरहँदा हामीले तपाईँको राजनीतिक जुत्तालाई चाहिँ पर फुकालेर आउनुहोस् है भनेर हामीले चाहिँ तपाईँको राजनीतिक छातालाई चाहिँ पर खोलेर आउनुहोस् है भनेर हामी त्यो कुरालाई हामी आग्रह गर्छौँ। तर साथीहरू जुत्ता लगाएर आइ नै हाल्नुहुन्छ, छाता आएर ओढि नै हाल्नुहुन्छ घरिघरि। त्यस्तो परिस्थितिमा चाहिँ अब हामीले यो संस्थालाई शुद्धिकरण गरेर जानुपर्ने अवस्था छ।